60 पनि खुसी थिएँ, 170 हुँदा झन् खुसी लाग्यो, किनकि हामीसँग अझै हामीले केही नयाँ गर्न सकिन्थ्यो या एक्स्ट्रा हामीलाई रन पाइसकेपछि ब्याकअप भइहाल्छ होइन, कन्फिडेन्स त्यति नै बढ्छ बोलरहरूको। र बोलरहरूले जस्तो हाम्रो बोलर जति पनि चाहे नयाँ बोलले होस् या स्पिनरहरूले जुन राम्रो गर्छ, म त्यसले गर्दा चाहिँ एकदमै कन्फिडेन्ट छु। मलाई यति थाहा छ, जतिखेर मैले सेलिब्रेट गर्छु त्यो एनर्जी फुल टिममा जान्छ होइन। सो मैले के भनेको थिएँ, जे भए पनि हामीले चाहिँ सेलिब्रेट यस्तो गरौँ कि त्यो एनर्जी पास होस् एभ्री प्लेयरमा, किनकि त्यो एनर्जी पास हुन एकदमै इम्पोर्टेन्ट छ, खास गरी T20 गेममा। सो एकदमै खुसी लाग्यो, सबैजनाले त्यो सेलिब्रेट गरिरहेको थियो। अब मैले स्टार्ट गरेँ, त्यसपछि त्यो सबैजना आउँदाखेरि चाहिँ खुसी लाग्छ अनि आफूलाई टिभीमा हेर्दाखेरि राम्रो लाग्छ त्यस्तो गर्दा, त्यसले गर्दा पनि हो। फाइनलको भावना त मैले स्टार्टिङदेखि नै देखिरहेको थिएँ। सो कहीँ न कहीँ अभियसली एकदमै ग्रेटफुल छु यहाँ आएर खेल्न पाएँ। टप फोरमा जस्तो हामीले पर्फर्मेन्स गरिरहेको थियौँ र कहीँ न कहीँ मलाई डर थियो कि हामी मेबी डिजर्भ गर्दैनौँ, र फेरि पनि जस्तो बोलरहरूले पर्फर्मेन्स गरेर यहाँसम्म लिएर आए, एकदमै खुसी लागिरहेको छ। र जस्तो मैले भने आजदेखि चाहिँ नयाँ टुर्नामेन्ट स्टार्ट भएको छ। सो अब अझ हामीसँग दुईवटा अपर्च्युनिटी छ, दुईवटा हिरो बन्ने, म्याच विनर बन्ने, सो त्यसैको लागि।